दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरहरूले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म आजको युग शीर्षकमा बोल्दैछु। 3 अर्ब वर्ष अघि पृथ्वीको उत्पत्ति भयो। 10 लाख वर्षमा मानवको विकास भयो। 10,000 वर्षमा मानव सभ्यता विकास भयो। करिब 300 वर्ष यता विज्ञान र प्रविधिको तीव्र विकासले सूचना प्रविधिको युगमा आइपुग्यो। आजको युग सूचना प्रविधिको युग हो। यस युगमा सूचना बढी भएको व्यक्तिले नै प्रगति गर्न सक्दछ। सफलताको दृष्टिकोणबाट सकेसम्म बढी विषयको जानकारीसँगै आफ्नो विषयमा आधारभूत ज्ञान, सामान्य ज्ञान, बृहत ज्ञान र अनुसन्धाताको ज्ञान भएमा त्यस्तो व्यक्तित्वसँग प्रतिस्पर्धा गर्न लायक थोरै मान्छे सम्बन्धित विषयमा हुने गर्दछ। अहिलेको समय master of one jackal of all ट्रेडको जमाना हो। हिजोको जमाना master of none jackal of all ट्रेडको थियो। कुनै मान्छेले 7-8 कक्षा पढेको छ, पहाडमा बस्दा जानिने व्यावहारिक काम सबै जानेको छ। यस प्रकारको मान्छेले पहिलाको समयमा आफ्नै जीविका चलाउन सक्थ्यो। तर अबको समय भनेको सामान्य आफूलाई आवश्यक पर्ने थोरै सबै कुरा जानेर आफूले चाहेको मन परेको विषयमा विशेष ज्ञान लिनुपर्दछ, नत्र जीवनमा अगाडि बढ्न सकिन्न। आजको जमाना सामान्यकरणको होइन, विशिष्टीकरणको जमाना हो। यसर्थ आफूमा विशिष्टीकरणको क्षमता विकास गर्न औपचारिक रूपमा विश्वविद्यालयमा उच्च अध्ययन गरेर प्राप्त गर्न सकिन्छ। औपचारिक रूपमा नसकेमा आजीवन आफूले मन पराएको विषयको अध्ययनमा लाग्न सकिन्छ। सकेसम्म औपचारिक र अनौपचारिक दुवै रूपमा क्षमता विकास गरेमा आफ्नो क्षेत्रमा अझ राम्रो गर्न सकिन्छ। आजको देखावटी समयमा शैक्षिक योग्यतासहित आफ्नो विषय क्षेत्रमा गहिरो रूपमा व्यावहारिक ज्ञान लिन दत्तचित्त भएर लाग्नु पर्दछ। युगको आवाजलाई बोध गरेर लगातार आफ्नो क्षमता विकास गर्न लागेमा महान सफलतामा पुग्न सकिन्छ। आजको युग विज्ञान प्रविधिको युग हो। यस युगमा आफ्नो लक्ष्य अनुरूपको जुन विषयमा अघि बढे पनि सफलता प्राप्त गर्न सकिन्छ। मानवलाई आवश्यक पर्ने धेरै कुराको पहुँच भएकोले सुझबुझका साथ विषय छनौट गरेर त्यस विषयसँग सम्बन्धित अध्ययन गहन रूपमा गर्नुपर्दछ। आफ्नो विषय क्षेत्रको आधारभूत ज्ञानदेखि गहन ज्ञान हासिल गरेमा कुनै पनि व्यक्ति असफल बन्न सक्दैन। सफलता भन्नु आफ्नो क्षेत्रमा कुशल र असल भएर लक्ष्य चुम्नु हो। लक्ष्यलाई दिलमा राखेर कार्य रूपमा परिणत गर्न धैर्यका साथ अगाडि बढिरहनु पर्दछ। यसर्थ युगको आवाज सुनेर युग अनुसारको मान्छे बन्न आफूलाई जीवनमा आवश्यक पर्ने ज्ञानदेखि आफ्नो विषयमा अनुसन्धाताको ज्ञान लिएमा युगबोध भएको ठहरिन्छ। आफ्नो विषयमा विशेषज्ञता हासिल गर्नु नै युगको आवाज सुन्नु हो, सफलता प्राप्त गर्नु हो। दर्शकवृन्द, हाम्रो च्यानल हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। आजको लागि यति नै, अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।